चाहिँ हामीले चाहिँ यो सिम कार्ड मार्फत चल्ने भएको हुनाले चाहिँ रिचार्ज गरेर चलाउन सकिन्छ। र यो चाहिँ नेपालमा मान्छे यो अपरेटिङ गर्ने मान्छे नेपालमा नभए पनि विदेशबाट पनि अपरेटिङ गर्न सकिन्छ। यो एप चाहिँ विदेशबाट प्रयोग गरेर यहाँको मोटरलाई विदेशबाट पनि चलाउन सकिन्छ। यो चाहिँ GSM SIM लाग्छ यसमा। अहिले यसमा नमस्तेको सिम हालेर चाहिँ हामीले चलाइरहेका छौँ। यो नेटवर्क जहाँ टिप्ने ठाउँ जुनसुकै ठाउँबाट पनि यसलाई अपरेटिङ गर्न सकिन्छ। यो नयाँ प्रविधि हो अहिलेको लागि।
यो हामीले यो लिफ्ट सिँचाइमा हल्का जानकारी पाएपछि काठमाडौँबाट एकजना सरलाई बोलाएर यो यहाँ जान्छ कि जान्न भनेर सोधेपछि जान्छ भन्नुभयो र त्यहाँबाट कृषि कार्यालय पनि लिफ्ट प्रधानमन्त्री लिफ्ट सिँचाइ कार्यक्रम ठ्याक्कै त्यही बेलामा परेको हुनाले त्यहाँ माग राखियो। निवेदन दिएपछि तपाईँले गर्नुहुन्छ भनेपछि गरिन्छ, हामी यो राधाकृष्ण कृषि सहकारीले गर्छौँ भनेर त्यहाँ भनेपछि हाम्रो यहाँ कृष्ण सरलाई हामीले सोधेपछि यो काम म गर्छु, ल अरूलाई नबोलाउनुहोस्, म गर्छु, म सहयोग पनि फ्रीमा नै गर्छु भन्नु उहाँले भएको छ।
यो मैले यहाँ मोबाइलबाट चाहिँ अपरेटिङ गर्दैछु।
र त्यही हुनाले कृषि कार्यालयबाट 10 लाख रुपियाँ हामीलाई प्राप्त भएको हो। त्यसमा हामीले अब यो खोलामा इनारबाट लिएर ती रिङहरू राख्ने, पाइप राख्ने, पाइप गाड्ने सब काम त भयो। त अहिले यो खोलाबाट लभली डाँडासम्म त पुगेको छ, पानी पुग्यो। अब त्यहाँबाट माथि पिपल डाँडा सिमले हुँदै दारिमबाटोसम्म लाने हाम्रो लक्ष्य हो। त्यति 500 मिटर अहिले पाइप चाहिने होला छ। त्यसको लागि अब हामीले कहाँ माग्ने के गर्ने भन्ने कुरा सरसल्लाह गर्दै अब नगरपालिकामा वार्ड कार्यालयमा या जिबीसम्म कहाँ पायो भने त्यसलाई माथि पुऱ्याएर अब चैत वैशाखमा यो नयाँ उसमा तरकारी सुक्खा हुने बेलामा त्यो बेला तरकारी उत्पादनको लागि अहिले 60 घरधुरीले त्यहाँ काम गर्दैछौँ। र त्यहाँ पानी दारिमबाटामा पुगिसक्यो भने त्यहाँ 200-150 कुरियालाई पनि सुविधा हुने होला छ।
सिस्टमलाई अफ, पानी अन गर्ने, गर्दैछु। यो अन गरेको 10 सेकेन्डमा, 10 अथवा 7 देखि 10 सेकेन्डमा चाहिँ यहाँबाट त्यहाँ पानी निस्किन्छ, हेर्नु होला। औ आयो पानी। ल यो अफ पनि हुन्छ। अफ पनि अब तपाईँको म्यासेज पनि दिन्छ यसले, त्यहाँ सिस्टम चल्यो कि चलेन भनेर म्यासेज पनि दिन्छ। यो चाहिँ डिजिटल प्रविधिबाट चाहिँ मोटर जस्तो ठुलो ठुलो चिजहरूलाई चाहिँ एप्स मार्फत चलाउने एउटा सिस्टम चाहिँ मेरो एन्ड्रोइड मोबाइलमा राखेको छु। यो एप्सबाट अन र अफ गरिन्छ सिस्टमहरूलाई। अहिले चाहिँ हाम्रो यो लिफ्टिङ सिँचाइ जुन 250 मिटर भएको 20 एचपीको मोटर छ, त्यसलाई मैले यो मोबाइलबाट अन अफ गर्ने चाहिँ एप्स राखेको छु। यो एप्स चाहिँ विदेशमा सञ्चालन भइरहेको छ। खास गरी चाहिँ यो अहिले इन्डियाको ठुल्ठुलो मोटरहरू कम्पनीहरूले पनि यो उत्पादन गरेको छ। त्यहाँ उनीहरूको मोटरहरूमा चाहिँ जडान गर्नलाई सुरु गरिरहेको छ। नेपालमा चाहिँ यो भर्खरै काहीँ पनि आएको छैन, भर्खरै मात्रै सुरुवात गर्दैछौँ। यो अहिले काठमाडौँ एकजना मेरो साथी इन्जिनियरले चाहिँ उहाँले चाहिँ यो बजारमा चल्छ कि चल्दैन भनेर चाहिँ सोध्नु भएको थियो। मैले चाहिँ यो डिजाइनले चाहिँ यो यसमा चाहिँ अन अफ छ, एउटा अन एउटा अफ छ। अहिले सिङ्गल भएको हुनाले अन अफ एउटा मात्रै अन अफ छ। यसमा चाहिँ धेरै थरीको स्विचहरू धेरै थरी ठाउँमा 15-20 वटा पनि अन अफ गर्न र अपरेटिङ गर्न चलाउन र तिनीहरूको वस्तुगत स्थितिको म्यासेज पढ्न यहीँ हेर्न मिल्छ। जस्तै खानेपानीको कुरा गरौँ भने खानेपानीको ट्याङ्कीभित्र भएको रिजर्भमा पानी कति छ भन्ने पनि यहाँ मोबाइलमा हेर्न सकिन्छ। त्यस्तै एप्सहरूको विकास भएको छ र त्यही विकासलाई चाहिँ मैले चाहिँ यहाँ ल्याएर चाहिँ आफ्नो एउटा यो म्याग्दी यो यसमा चाहिँ।
अन अफ छ, एउटा अन एउटा अफ छ। अहिले सिङ्गल भएको हुनाले अन अफ, एउटा मात्रै अन अफ छ। यसमा चाहिँ धेरै थरीको स्विचहरू धेरै थरी ठाउँमा 15-20वटा पनि अन अफ गर्न र अपरेटिङ गर्न, चलाउन र तिनीहरूको वस्तुगत स्थितिको म्यासेज पढ्न यहीँ हेर्न मिल्छ। जस्तै खानेपानीको कुरा गरौँ भने खानेपानीको ट्याङ्कीभित्र भएको रिजर्भमा पानी कति छ भन्ने पनि यहाँ मोबाइलमा हेर्न सकिन्छ। त्यस्तै एप्सहरूको विकास भएको छ र त्यही विकासलाई चाहिँ मैले चाहिँ यहाँ ल्याएर चाहिँ आफ्नो एउटा यो म्याग्दी जिल्लामा र धौलागिरी अञ्चलमै मैले पहिलो पटक परीक्षण गर्दैछु। यो मैले आफै जडान गरेको, म आफै सर्वे गरेको हुनाले यो सेवा सुविधा पनि यहाँ हालेर चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँदैछु। यो चाहिँ अहिलेको जमाना अनुसार चाहिँ 21औँ शताब्दीमा चाहिँ यी सिस्टम सुविधाहरू चाहिँ अपरिहार्य छन्, होइन?